दर्शकबिन नमस्कार, तारकेश्वर अनलाइनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 18औं हस्तकला मेला तथा 16औं हस्तकला प्रतियोगिता मङ्सिर 3 गतेदेखि हायत रिजेन्सी होटेलमा चलिरहेको छ। दर्शकबिन, आज हामी त्यहाँ पुग्दा देखिएको दृश्यसहित हस्तकला महासंघका प्रतिनिधिसँग गरिएको कुराकानी सहित भिडियो सामग्री लिएर आज यहाँहरूमाझ उपस्थित भएका छौँ। दर्शकबिन, लागौं हरि भेटुवालले तयार गरेको एक भिडियो रिपोर्टतर्फ।
नेपाल हस्तकला महासङ्घको अध्यक्ष म सुरेन्द्र साक्य यो मेलाको लाई हामी तयारी गरिरहेको झन्डै 2 महिना हुन लाग्यो। अहिले बल्ल यहाँ हाम्रो हायतमा यो मेला सुरु गर्न गइरहेको छौँ। यो मेलाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो हस्तकला सम्बन्धी राम्रो गर्नको लागि हामी यहाँ हायत आएर यो मेला गर्न आइरहेका छौँ र यो मेला सबै साथीहरू आएर अवलोकन गरेर हस्तकलाको लागि केही न केही प्रवर्धनको लागि तपाईँ आएर यो सामान यसो हेरेर गएको मा हामीलाई धेरै नै खुसी लाग्छ। र यहाँ जति पनि यो अहिले व्यापारहरू यहाँ पसल थाप्न आइरहेछ, उहाँहरूलाई यसो हेरिदिएको खण्डमा केही उहाँलाई सहज हुने।
जुन तपाईहरुले यो गर्नुभएको प्रदर्शनमा कति स्टल रहेका छन् यहाँ?
जम्मा यो 120वटा स्टलहरू छ।
हजुर, यहाँ चाहिँ यो हस्तकलाका के के सम्बन्धी यो स्टलहरू रहेको छ त्यहाँ?
यो हस्तकला अब जम्मा हामी यो हस्तकला सम्बन्धी हाम्रो 42 विधाहरू छन्।
हजुर
त्यसमा पनि अब अहिले यो 42 विधाहरू सबै छ, तर 42 भन्दा माथि 82वटा भइसक्यो हाम्रो यो प्रडक्टहरू।
हजुर।
नेपालमा जति पनि यो सामानहरू उत्पादन हुने 77 जिल्लामा गरेर यो हामी अहिले हिसाबले गऱ्यो भने 82वटा प्रडक्टहरू छ नेपालमा उत्पादन हुने सामानहरू। अब यसलाई हामी कुन हिसाबले अब प्रचार प्रसार गरेर चाहिँ योलाई प्रमोसन गर्नुपर्छ भन्ने हामी यो मेला गर्न गइरहेछौँ।
जुन नेपालमा चाहिँ 2 वर्ष अघिदेखि नै कोभिडको महामारी रहेको छ, यसको असरमा चाहिँ हस्तकला व्यवसायमा चाहिँ कस्तो पर्यो होला?
असर त एकदम धेरै नै परेको हो, किनभने यो हस्तकलाहरू यो एक वर्षसम्म त हामीले केही हस्तकलाकर्मीहरूले केही व्यापार सपार पनि गर्न पाएन, काम पनि गर्न पाएन। पछि बिस्तारै यो दोस्रो लहरमा अलिकति व्यवसायहरूले अलिअलि एक्सपोर्ट गर्न पायो। त्यो पनि हाम्रो कार्गो अलि महँगो भइरहेको छ। अब नेपाल सरकारले हेर्नु पर्यो कि यो कार्गोहरू घटाएर चाहिँ यो एक्सपोर्टलाई बढाउनुतिर लग्यो भने यस्तै कार्यक्रमहरू हरेक वर्ष यसलाई चाहिँ कन्टिन्यू गर्न नेपाल सरकारले गर्यो भने यसलाई अगाडि बढ्न सक्छ भन्ने हाम्रो धारणा।
जुन नेपाली बजारको नेपालमा उत्पादन भएको हस्तकला वस्तुहरू चाहिँ विदेशी बजारमा चाहिँ कस्तो माग रहेको छ यो?
यो विदेशीमा यस्तो प्रचार प्रसार पनि छ र हस्तकला नेपालमा मात्र धेरै छ कि यो हातबाट बन्ने सामानहरू, त्यस कारणले गर्दा यो सामान चाहिँ संसारमा धेरै नै टुरिस्टहरूले चाहिँ यसलाई चाहिँ अगाडि लानुपर्छ भनेर यो नेपालमा धेरै जसो मान्छेले हातबाट बनाउने सामान भएको कारणले नेपालमा सबै टुरिस्टहरूले चाहिँ यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ भने ठाउँ ठाउँमा नेपाल प्याभिलियन भनेर राखिरहेको छ।
हजुर।
नेपाललाई धेरै नै माया गरेर चाहिँ युरोपमा भयो, जापानमा भयो, चाइनामा भयो, सबै ठाउँमा चाहिँ यो ह्यान्डिक्राफ्टलाई चाहिँ सहयोग गरेर चाहिँ किनिरहेको छ अहिले।
जुन तपाईहरुले यहाँ 3 दिनको लागि चाहिँ यो प्रदर्शन मेला राख्नुभयो, यसले गर्दा चाहिँ देश विदेशमा यो वस्तुहरू हस्तकला वस्तुहरूको चाहिँ के माग बढ्ला कि बजारमा कस्तो प्रभाव पर्ला जस्तो लाग्छ यहाँलाई?
हुन त हामीले यो खास भने इन्टरनेसनलका बायर्सहरूलाई बोलाएर नै गर्न लागेको मेला हो यो। हरेक वर्ष हामीले यो बायर्स बाहिरबाट इन्भिटेसन लिएर यहाँ सबै उहाँहरूलाई 2 दिन 3 दिन होटेल एकोमोडेसन दिएर चाहिँ हामीले यो प्रचार यसपालि चाहिँ कोभिडको भएको कारणले उहाँहरू आउन सकेन। खास हो यो बिच चाहिँ बाहिरको लागि नै हिसाबले टार्गेट गरेर नै हामी यो मेला गरिरहेको हो।
जुन यो तपाईहरुको यो प्रदर्शन स्थलमा भएका स्टलहरूमा चाहिँ अहिले यहाँ भएका हस्तकलाका वस्तुहरू खरिद बिक्री र माग कस्तो रहेको जस्तो लाग्छ यहाँलाई?
अहिले हाम्रो हिसाबले त राम्रो छ जस्तो लागिरहेछ। अब मान्छे पनि आइरहेछ सबै। अब यो मेलाहरू नेपालमा यो यही एउटा मात्रै छ कि मेला नेपालमा नेपालीलाई प्रमोसन गर्ने, हस्तकला सम्बन्धी प्रमोसन गर्ने मेला यही मात्रै हो।
हजुर।
त्यही नेपाल सरकारलाई यसलाई चाहिँ ध्यानपूर्वक यसलाई चाहिँ अगाडि लाउनुलाई उहाँले हरेक वर्ष यो गर्नुपर्छ भन्ने उहाँको मनसाय हुनुपर्छ र उहाँले सहयोग गर्नुपर्यो। त्यो गरेपछि मात्र हाम्रो मेलालाई राम्रो हुने खालको हुन्छ। हामी चाहिँ नेपाल सरकारसँग सहयोग लिएर चाहिँ काम अगाडि बढ्न सकिन्छ भन्ने हामीले आशा राखेका छौँ।
जुन तपाईँहरूको यो प्रदर्शन कार्यक्रम नै प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो र सरकारबाट चाहिँ तपाईँहरूलाई यो उसको प्रवर्धनको लागि चाहिँ के कस्तो आशा राख्नुभएको छ?
अब हेर्नुहोस् त, अब यो मेलाको लागि हामी झन्डै झन्डै 80 देखि 1 करोडसम्म लाग हामीले पर्छ। यो चाहिँ हामीले अब नेपाल सरकारले पहिला हामीलाई यो 25 लाख दिने गरिरहेछ, अहिले घट्दा घट्दा अहिले 13,50,000सम्म घटेको छ। अहिले हामीलाई यो लागि चाहिँ 13,50,000 चाहिँ अहिले सहयोग आएको छ। अरू सबै हामी महासङ्घले यताउता गरेर चाहिँ मिलाएर चाहिँ यो मेला चाहिँ सञ्चालन छ। मेला हामीले प्रमोसनको लागि गरेको, हामीले नाफाको लागि गरेको, तर मेलामा हरेक मेलामा हामीलाई द्याक्नै पर्छ यो।
हजुर, र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो नेपाली मेड इन नेपाललाई हेरेर चाहिँ सामानहरू किनेर या नेपालमै बनेको सामानलाई प्रोत्साहन गरेर चाहिँ यसलाई उजागर गर्न सक्यो भने धेरै नै राम्रो हुन्छ।
म श्याम गिरी, म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय अध्यक्ष हुँ। आज यो हस्तकला महासङ्घले आयोजना गरेको 18औं हस्तकला मेला अवलोकन गर्न महासङ्घको तर्फबाट हामी केही साथीहरू आएका छौँ। र वास्तवमा यो कोरोना पछिको प्रतिकूल परिस्थितिमा हामीले परम्परागत रूपमा भ्रिकुटी मण्डपमा आयोजना गर्दै गरेको यस्तो प्रदर्शनीलाई हस्तकला महासङ्घले रिस्क लिएर भए पनि यहाँ यो हायत होटल प्राङ्गणभित्र लिएर आएको छ। यो अत्यन्तै सराहनीय छ। स्टलका स्तरहरू वृद्धि भएको हामीले पायौँ र साह्रै राम्रा वस्तुहरूको प्रदर्शनी भएको छ र यसले फेरि हाम्रो कोरोनाको कारणले पछाडि परेको अर्थतन्त्रलाई फेरि जीवन दिने प्रक्रियामा यो थालनी हुन सक्छ। हामी यसलाई अत्यन्तै सम्मान गर्छौँ, सराहना गर्छौँ र सहयात्री संस्थाको हैसियतमा यसलाई प्रवर्धन गर्न हामी सबै तरहले कोसिस गर्नेछौँ र सम्पूर्ण काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूलाई यो हस्तकला प्रदर्शनीमा आफै उपस्थित भएर मेला अवलोकन गर्न हामी आग्रह पनि गर्दछौँ र यो भोलि 2078 साल मङ्सिर 6 गतेसम्म मात्रै सञ्चालन हुने हुँदा यहाँहरू सबैलाई यहाँ पाल्न, यसको चाहिँ अवलोकन गर्न र हस्तकलाका सामग्रीहरू खरिद गरेर आफ्ना चाहनाहरूलाई पुरा गर्न हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
मेरो ईश्वर गुरुङ, वाणिज्य परिषद सदस्य, नेपाल हस्तकला महासङ्घ।
जुन तपाईँ हस्तकला महासङ्घ यो जुन प्रदर्शनको आयोजक पनि लगाइरहनु भएको छ, यो के छ यहाँको यो बारे बताइदिनुहोस् न, यो मेलाबारे।
यो मेलाबारे भन्नुपर्दाखेरि नेपालमा भएका जति पनि हस्तकला, कलाजन्य उत्पादनहरू जुन हातले बनाउने सामानहरूको एउटा प्रदर्शनी हो, बिक्री तथा प्रदर्शनी हो। यसले चाहिँ हामीले अहिलेको जुन एउटा चाहिँ जुन पेन्डेमिक कोभिडले चाहिँ थलिएको चाहिँ हाम्रो हस्तकला व्यवसायलाई एउटा चाहिँ मार्केट एक्सप्लोर गर्ने एउटा चाहिँ माध्यम, एउटा मेला पनि भएकोले गर्दाखेरि यो आयोजना गरेको हो।
जुन तपाईँ एउटा निर्यात व्यवसायी पनि हुनुहुन्छ, जुन विदेशहरूमा गर्नुहुन्छ, यो चाहिँ हस्तकलाको वस्तुलाई चाहिँ यो विदेशमा बजारीकरण चाहिँ अहिले कस्तो छ?
अहिले वास्तवमा भन्यो भने नेपालको हस्तकला जन्य उत्पादनले नै निर्यात बजार चाहिँ थामेको छ। किनभने विदेश यो समुद्र पारका विदेशी बजारहरूमा चाहिँ नेपाली हस्तकलाको चाहिँ जुन माग हामीले चाहिँ राम्रो छ, तर पनि कस्तो छ भने अहिले विविध हामीसँग समस्या छ। अब चाहिँ जनशक्तिको चाहिँ समस्या छ। विविध समस्याले गर्दाखेरि हामीले यो हस्तकला जन्य सामान भनेको फेरि तुरुन्तै बन्ने सामान होइन, यसलाई चाहिँ समय लाग्छ बनाउनलाई। यो कला सम्बन्धी सामान भएकोले गर्दाखेरि अलिक समय लाग्छ। त्यसले गर्दाखेरि हामीले उनीहरूको जुन अर्डरहरू टाइम भनेको टाइममा अलिक फुलफिल गर्न नसक्ने भएकोले गर्दाखेरि जे होस् हामीले बनाएको सामानहरूलाई चाहिँ त्यस्तो जुन बिक्री वितरणको लागि समस्या चाहिँ छैन।